हामी कोशी ब्यारेकमा प्रवेश गऱ्यौँ। हाम्रो दमकबाट जम्मा 89 किलोमिटर कुदेपछि कोशी ब्यारेक आइपुग्दो रहेछ। 90 किलोमिटरै पर्दो रहेछ है। खासै टाढो त होइन नि हो र त, होइन? त्यही त। कोशी ब्यारेक पुलको बिचबाट यहाँ फोटो खिचिरहेको छौँ। र यो सबै भिडियो चाहिँ मैले मोबाइलबाट खिचिराखेको हो। हामी यहाँ कोशी ब्यारेकको चाहिँ साउन्ड धेरै हावाले गर्दा साउन्डमा केही प्रब्लम आएको छ र यसको लागि म सरी भन्न चाहन्छु। यो अलिकति साउन्ड यस्तै नै भयो। कति छ त नि? पहिले चिया ल्याइदिनु अनि खाजा ल्याइदिनु न। हालत भएछ, यस्तै भएछ। काँक्राको अचार। हामी चाहिँ अहिले सिन्धुली आइपुगेको छौँ। हामी चाहिँ ड्राइभर चेन्ज गर्ने क्रममा छौँ। हामी सिन्धुली कटेर सिन्धुली गढी, सिन्धुली गढी है, सिन्धुली गढी आइपुग्न लाग्यौँ।
Mary had a little lamb, little lamb, little lamb. Mary had a little lamb, its fleece was white as snow. And everywhere that Mary went, Mary went, Mary went, and everywhere that Mary went, the lamb was.
हामी अहिले सिन्धुली गढीको छेउछाउ आइपुगेको छौँ। यो सिन त सबैलाई अब थाहा छँदैछ, यो भनिराख्नु पर्दैन। ठ्याक्कै ठाउँ चाहिँ मलाई पनि थाहा छैन यो के हो। र अब यहाँबाट लगभग म्याक्सिमम् 3 घन्टा लाग्छ पुग्नको लागि। यहाँनिर हाम्रो दिपेशजी।
ल हामीले यही सिन्धुलीगढी आइपुग्यो। अब यहाँबाट धेरै बेर लाग्दैन हामीलाई, सम्भवतः हामी 5 घन्टामा पुगिसकिन्छौँ म्याक्सिमम्। र गल्लिएको छ यहाँ चिया खाने ठाउँ पनि खासै रहेन रहेछ यहाँ। अब चिया चाहिँ खान मन लागिरहेछ, राम्रो। अब कोही यदि सिन्धुलीको बाटो आउँदै हुन्छ भने बाटो धेरै घुमाउरो छ, अनि ट्राफिक नियम धेरै पालना गरेर बिस्तारो गति सीमित गरेर आउनु होला। राम्रो छ ठाउँ आउनको लागि, फोटोसोटो खिच्दै साथीभाइसँग आउँदा रमाइलो छ।
Patiently about and waited patiently about till Mary did appear.
अब सिन्धुलीबाट हामी बिस्तारै अपडेट दिँदै जानेछौँ। कहाँ माथि चढ्न? माथि चढ्न पाइँदैन होला नि, होइन? पाउँदैन यार, त्यसो ठाउँ छैन, कहीँ छैन ठाउँ। होइन चढ अहिले कराउँछ, कराउँछ यार, पाइँदैन होला।
Lamb, you know, lamb, you know, why Mary loves the lamb, you know, the teacher did reply.
ठाउँ छ त? छैन नि है। चढ्न चढिन्छ तर चढ्नु हुँदैन, अनि भरे ओर्लिन गाह्रो हुन्छ नि त। ओर्लिए चाहिँ कसरी ओर्लिने? कहाँबाट? त्यो पाइप ए निस्ना छ।
Lamb, its fleece was white as snow.
ल खिचिरहेको छ। हेर्नु त के हो त्यहाँ। हामी चाहिँ अहिले खुर्कोट भन्ने ठाउँमा आइपुग्यौँ। एकदमै राम्रो छ यहाँनिर खोला, बाढी आइरहेको छ हल्का। कस्तो देखिन्छ हावा।
काठमाडौँ छिरौँ भनेर धुलोमै थाहा हुन्छ अब, होइन?